आकार र अभिप्राय। आकार र अभिप्राय। विश्वमा आकारमा अन्धोपन देखिँदैन। काकतालीको मात्रा केही देखिए तापनि भित्रभित्र सूक्ष्म चैतन्यका अविश्लेष्य क्रियाहरूको प्रभाव पाइन्छ। हामी जति अचानक भन्छौँ त्यसमा पनि अशेष नियमहरूको शुद्धता भए जस्तो विदित हुन्छ। यसकारण हामी अन्धो प्रकृतिमा निर्भर रहन सक्दैनौँ। सूक्ष्मातिसूक्ष्ममा चमत्कारी होस राख्ने कोही मानव चैतन्य काम गरिरहेको स्पष्ट झल्कन्छ। त्यसैले रस्किन साहेबले भनेथे, एउटा मकै उम्रेको हेर, त्यही संसारमा ज्ञान छन्। माथि बताइएको दृष्टान्तमा हामीले चित्रात्मक कल्पना लगायौँ भने हामीलाई यो चैतन्यको क्रिया स्पष्ट झल्कन्छ। मकैको चाउरे चाउरे सेतो आँखले पहेँलो दानाभित्र बोट पहिले नै सूक्ष्मकारित रहेको थियो। त्यहाँ हाँगा हाल्ने, जरा फैलाउने, रस सोस्ने, तेज र पोषहरू मिलाउने, सञ्चालन गर्ने, व्यायाम लिने, बीज संरक्षण गर्ने विकसित भावहरू प्राथमिक अवस्थामा केन्द्रभूत थिए। अस्पष्ट र अस्फुटको राज्यमा जब माटो तयार पारेर त्यो दाना रोपियो, त्यसका अव्यक्त भावनाहरू स्थान पाएर आत्मविस्तारक सिर्जनामा प्राकृतिक फैलाहटको प्रेरणा पाउन लागे। त्यसका परमाणुहरूमा जो चमत्कार गुप्त थियो सो रहस्यको अँधेरीबाट स्पष्ट हुन र व्यक्त हुन लाग्यो। के उसलाई थाहा थियो कि जरा तलतिर हाल्नुपर्छ र सोझो तल मात्र होइन तर पार्श्व विस्तारमा? के उसलाई थाहा थियो कि माटोमा साना गिर्खाहरू धुलाउनु र तिनबाट खनिज र अनुपोष निकाल्नु पर्दछ? बढती मुताबिक टाँसिने, पक्डिने र फैलिने क्रियाकलापहरूको हिसाबी जरुरत बढ्दै जान्छ भन्ने के ऊ पहिले नै थाहा पाउँथ्यो? के उसलाई याद थियो कि वर्षाले खनिज पदार्थका पोषणहरू घोलको रूपमा प्राप्य बनाउँछ र त्यसका निमित्त नलीहरूको जरुरत पर्दछ? के उसले ओसजन नक्तजन सूक्ष्म क्रियाहरूको अध्ययन गरिसकेको थियो? के उसलाई घामको आवश्यकता पहिले नै विदित थियो? किनकि ऊ बेमूल सहज बुद्धिले माथितिर टुसाएर निस्कन्छ र हावाको राज्यमा आनन्दसँग सिरसिराउँछ। के उसलाई यो पनि विदित थियो कि टुसाउन र सपना देख्नुमा समयका बीचमा केही आफू भित्रबाटै खाना निकालेर उठ्न र उज्यालो देख्नको आत्मबल लिनुपर्छ? र हेर, पहिलो यसो घुम्रिएर उठ्दछ, मानव हावाका झोक्काहरूले फाटिहाल्ला, तब सुस्त सुस्त पत्रिँदै बाँडिँदै हावामा शिशु व्यायाम लिँदै बढ्दछ। जति बढ्दै जान्छ उति डाँठ पनि दरिँदै जान्छ। मानव आत्मविकासको हर हमेसा तौल राखिरहेछ। विकासका क्रमहरूमा आख्लिन्छ र डाँठ दुर्बल होला भन्ने त्रास फलको आशा साथसाथै बढ्दै रहेको देखिन्छ। उसलाई यादै छ कि हातहरू फैलाएर हल्लाउनु पर्दछ, नत्र पाचन क्रियामा गडबड गर्ने सम्भव हुन्छ। त्यो हरियो रङ कहाँबाट आयो? त्यसमा पनि मधुर अभिप्राय छ, हाम्रो आँखाका निमित्त र संशोषणात्मक क्रियाहरूका निमित्त। अनि यो सूर्यका किरणले पोसिएको खेलाडी शिशु मृदुल र कठोरको त्यति मात्रामा काट राख्दछ जतिले विकास उचित किसिमको हुन्छ। यता पातहरू बढ्दैछन्, उता टुसा पलाउँदैछन्। उचित समयमा काम नलाग्ने पातहरू झर्छन् र नवीन पत्तीहरू फैलिएर काम दिँदै जान्छन्। यसलाई समयको होस छ, खुम्चिने फैलिने बखतहरू छन्। यो खेल्दछ, जीवनको आनन्द हरेक नसामा राख्दछ। ऋतुको पहिचान, परिस्थितिको होस यसमा पुरा तवरले रहेको विदित हुन्छ। त्यो जीवनको अङ्कुरण कहाँबाट निस्कियो जो यसरी हावामा सरसराउँछ? मानव सूर्य र पृथ्वीले रहस्यमा केही केही वार्ता गरिसकेका थिए। हामी त्यसलाई फेला पार्दैनौँ। यसमा सञ्चालन छ, शोषण छ, पाचन छ, नसहरूमा स्पर्शिता छ र समयको प्रभाव छ। विकासी बुद्धि छ, उज्यालो छ, के बाङ्गिएर घामतिर फैलिन खोज्दछ। यसलाई योग्यको अतिजीविता याद छ र यो जीवनको सपना सानो दानामा सुतेको थियो। मानव त्यसलाई याद थियो कि विशालको विश्व बनाएर स्थिति दिएको छ जहाँ यसलाई विश्वासन्द जीवनानन्द मिल्न सक्थ्यो। त्यही आशामा यो जीवनको अङ्कुर पालन गरेर बसेको थियो। मानव सानो वासना जस्तो भएर समय पर्खिरहेको थियो। हेर, अब यसका पाताहरूमा पनि अभिप्राय झल्किन्छ, किनकि त्यसको धारिलोपनामा संरक्षण भाव स्पष्ट हुन्छ। त्यसको खस्रोपनामा किराहरूसँग लडाइँ छ। लम्बे लर्कादार लच्काइमा पकड र प्यासको मधुर प्रतिभा झल्कन्छ। अनि प्रौढावस्थामा यो पनि जुङ्गा हाल्दछ, जसको कोमलता वयस साङ्केतिक हुन्छ। मानव प्रकृतिले यही मानव अनुकरण गरेर देखाइरहिछिन् र मानव फल नपाक्दै मनुष्य झुक्किएलान् भनेर आत्मसंरक्षणका निमित्त इसाराको रूपमा राखिएको छ। बिउ पकाउनु बोटको मुख्य अभिप्राय थियो र यसले अनेक लडाइँ, अनेक खोज गरेर सफलता हासिल गरिरहेछ। कहाँबाट आए ती साना हाँस्दा दानाहरू माउ बिउको प्राथमिक सादृश्यमा? सदृशले सदृश फैलाउँछ, पूर्णबाट पूर्ण निस्किरहेछ। कुन दुध पिए ती बच्चाहरूले? मानव पृथ्वी माता स्तनबाट सबैका आँखा छरेर हेर्न हुँदैन। जब मकै पाक्यो, जुँगा कल्छेदो खैरो भएर जरिरो बस। बोटको मूल अभिप्राय खतम भयो। जराहरूले पोषण लिन छोड्दछन्। पातहरू थाकेका हातझैँ ओइलिन थाल्दछन्। बोट सुक्दछ। संसारमा आफ्नो अभिप्राय सिद्ध भएको जीवझैँ मिताहारी बन्दै जीवनको पकड खुकुलो पार्दै जान्छ। अब आगामी ऋतुका शिशुहरूलाई पोषण गर्नलाई मात्र उसको काम बाँकी छ र वृद्धावस्थाको प्राकृतिक वैराग्य झल्काउने बोट माटोमा लडेर पञ्चमहाभूतमा मिल्दछ र पृथ्वीको नवपोषणात्मक शक्ति बढाइदिन्छ। यहाँ एक जीवन र यसका अनुभवहरू छन्। कुनै बान्की, कुनै रेखा बेमतलबका छैनन्। जराको रातो जालदेखि पातको धारिलोपनासम्म अभिप्राय छ। हरेक झुकाउमा माने छ, हरेक ढङ्ग र चालमा मतलब छ। त्यहाँ म थाहा पाउँछु कि जीवन र अभिप्राय रहनेछ। क्षण क्षणमा वृद्धि र चालहरू अध्ययन गर्दै बसे। मलाई साधुका दौलत र वैज्ञानिकका चमत्कारहरू त्यहीँ झल्कन्थे। यसमा बठ्याइ छन् पत्रचातुरीहरू। मेरो आँखा मोटामोटी कुरा मात्रै देख्दछन्। म राम्ररी बोलाउँ त या सायद बोली पनि हाल्दो हो कि। त्यसै फूलहरूको रङ्गमा अभिप्राय छ। तिनीहरू ठाँट पार्दछन्, जस्तो स्त्री जातिहरू बैंसमा ठाँट पार्ने स्वाभाविक प्रवृत्ति देखाउँछन्। मौरी बोलाउँछन् र भाले पोथी केसर मिलाएर सिर्जना गर्दछन्। तिनका आकारमा सौन्दर्य छ। त्यो देख्दा हामी कलाकारको स्पष्ट सङ्केत पाउँछौँ। हाम्रो मानव कलाले त्यति पैदा गर्न सकेको छैन। रस्किन साहबको भनाइमा त्यहाँ दिव्य सौन्दर्य, दिव्य हिसाब र दिव्य मिलाप सङ्गति छ। हरेक आकारमा अभिप्राय झल्किँदा हामी संसारलाई अन्धो शून्यता भन्न सक्दैनौँ। परिवर्तनका क्रमहरूको पर्दामा दिव्य चित्रकारी, दिव्य रेखा र रङहरू थपिरहेकै छ। आकारहरू आभासित बन्दछन्, बिलाउँछन्, तर हरेकका दिव्य प्रतिभा झल्केकै देखिन्छ। पृथ्वीको गोल आकार, आकाशको रूप, ताराहरूको बनौट सबमा कला पाइन्छ। पृथ्वीको गोलाइले दिनरात ऋतु सञ्चालनको महिमा राख्दछ। राम्रो समय र देशको नाम विभाग सजिलो हुन जान्छ। आकाशको गोलाइमा हामी ईश्वरको दिव्य स्थितिको गोलाइ देख्दछौँ, जसमा सबै चिज ठेगानसँग राखिएको छ। यसको ठुलो गोलामा साना वर्तुलाकृति रूपमा पूर्णका साना पूर्ण झैँ ताराहरू झल्किन्छन्। सोपनहान साहेबको दर्शनमा सारा इच्छा शक्तिकै विकास र तारतम्यको रूपमा संसार दर्शाइएको छ। आकृति केवल इच्छाको विकास हो। रेखाहरू सब अभिप्रायबाट अङ्कित भएका जस्ता विदित हुन्छन्। व्यक्तिमा आभ्यन्तरिक इच्छाहरू रूपमा प्रकाशित हुन्छन् र विश्वमा समष्टि रूप दिव्य इच्छा शक्तिका बनोटहरू जस्ता देखिन्छन्। आँखाको खोपिल्टोमा संरक्षणार्थ अभिप्राय छ। जिब्राका गिर्खाहरूमा आस्वादनात्मक चमत्कारहरूका सूक्ष्म कला पाइन्छन्। चेहरामा मन झल्किन्छ। फियोको बनोटमा समरभूमिको तयार छ। माछालाई पानीभित्र सास फेर्न आकार दिइयो। हात्तीको आकारले सूचना दिन्छ कि उसको बुद्धिमा खाली ठुलो हुनु नै सर्ववीर्यता रहेछ। परिस्थिति र जीवनका भागहरूले इच्छाको विकास गर्दछन् र आफ्ना र हाम्रा इच्छाहरू सुन्दर र सूक्ष्मतिर विकासिनु सभ्यता हो। विश्वमा आकृति र अभिप्राय साथ साथ देखिन्छन् र अभिप्रायकै खँदिलो भौतिक रेखालाई हामी आकारको रूपमा देख्दछौँ। मलाई बराबर वस्तुहरू खँदिलो छैनन् कि भनेर छाम्न मन लाग्छ, किनकि संसार खालि विश्व निर्माणकर्ताको कल्पना रेखा जस्तो विदित हुन्छ। यहाँ खाली सपना, भावना र इच्छाका खँदिलापनहरू मात्र छन्। परमाणुहरू पनि खाली कम्पनका सङ्ख्यामा र ढङ्गमा आकारित भएका जस्ता विदित हुन्छन्। दिव्य इच्छाका लहरहरू नै अङ्कित हुँदा संसारमा वस्तुहरू खँदिला भए जस्तो हाम्रो भित्री चेतले दर्शाउँछ। यो संसार काकताली होइन, अभिप्रायशील विकासशील आकार हो। बाह्य रूपहरू अन्यन्तरिक कल्पना तत्त्वहरूका खँदिला प्रदर्शन मात्र हुन् कि भन्ने हामीलाई लाग्दछ। संसारको खँदिलोपन खालि इन्द्रियाभासी छ र पाषाणको कठोरता केवल इन्द्रिय सम्पन्नका स्पर्शलाई मात्रै हो। हामी संसार त्याग गर्ने बेला सब इन्द्रिय ग्राहित्व हराएर सपना छोडे झैँ चेत पाउँदछौँ। संसार सपना हो, तर दिव्य सपना हो र इन्द्रियका विषयमा हाम्रा सम्बन्धात्मक चेतहरूमा अखँदिलो इत्यादिका भावना आउँदछन्। जहाँ जडको स्वतः क्रिया छैन त्यहाँ जड स्वयं आकृति पाउनै सक्दैन, किनकि चिदाभासको क्रियाशीलता नपाई उसमा परिवर्तनशीलता सम्भव पनि हुँदैन। हरेक आकृतिलाई चेतनशील अभिप्रायको आवश्यकता छ। एक बाल्टी शून्य थियो भन्ने हरेक धर्मको विश्वास छ। परमेश्वरले बनाएको जगतमा इच्छा लहरहरू नै अभिप्रायशील आकारमा व्यक्त हुँदै खँदिलो भएको जस्तो लाग्छ। विश्व पदार्थ के थियो? परमेश्वरको काल्पनिक चित्र तेरा रङ्ग कि कुनै ईश्वर भिन्न वस्तु जो आकारिएको थिएन तर इच्छाले अङ्कित हुँदै उपस्थित विश्वको रूपमा उद्घाटित भयो? यस कुरामा हामी आफ्नो कल्पना फैलाउन सक्दछौँ।